नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौं। हाम्रो भान्सामा सधैँ प्रयोग हुने बेसार कति गुणकारी छ भन्ने कमैलाई थाहा होला। हरेक नेपालीको भान्सामा दैनिक प्रयोग हुने मसला हो बेसार। यसको प्रयोग हामी तरकारीको रंग र स्वादको लागि गर्ने गर्छौं। थाहा छ, यसले खानालाई रंग र स्वाद मात्र दिँदैन, यसले त औषधिको पनि काम गर्छ नि। आउनुहोस्, आज हामी बेसारको औषधीय गुणका बारेमा जानकारी लियौं। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। यस्ता छन् बेसारका तपाईले थाहा नपाएका अपत्यारिला फाइदा। आयुर्वेदमा बेसार प्राकृतिक एन्टिबायोटिकका रूपमा व्याख्या गरिएको छ। यसको प्रयोगले छाला, पेट तथा अन्य रोगमा निकै राहत मिल्छ। बेसार जस्तै दुध पनि प्राकृतिक एन्टिबायोटिक हो। त्यसैले बेसार र दुधलाई मिसाएर सेवन गर्ने हो भने हाम्रो शरीरलाई निकै फाइदा पुग्छ। यसले शरीरमा भएको जुनसुकै संक्रमणलाई पनि नियन्त्रण गर्छ। बेसारमा कर्कुमिन भन्ने तत्त्व पाइन्छ। यो तत्त्वमा मानव कोशिका भित्रैसम्म पुगी संक्रमण र रोगसँग लड्ने शक्ति हुन्छ। त्यसैले आयुर्वेद विज्ञानमा बेसारलाई महाऔषधि भनिएको छ। बेसारमा एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ। यसमा मस्तिष्क र मुटुका मांसपेशी सक्रिय पार्ने तत्त्व पनि पाइन्छ। बेसारमा क्याल्सियम पाइन्छ, जसको दैनिक करिब 5 ग्राम सेवनले हड्डी कमजोर हुने समस्याबाट बच्न सकिन्छ। चिसो मौसममा जोर्नी दुख्ने, चिसोले टाउको दुख्ने समस्यामा दुधमा बेसार मिसाएर पिउनुपर्छ। साथै आँखाको दुखाइमा समेत बेसार सेवन गर्दा स्वास्थ्य लाभ मिल्छ। आलो घाउमा बेसार लगाएमा निकै फाइदा पुग्छ। त्यति मात्र कहाँ हो र, बेसार र दहीको मिश्रण गरेर घरेलु फेस प्याक बनाएर अनुहारको दाग धब्बा हट्नुका साथै अनुहारमा चमक आउँछ। पेट फुल्ने रोग भएमा बेसारको सेवनले फाइदा पुग्छ। यस्तो अवस्थामा एक गिलास पानीसँगै एक चम्चा बेसार र एक चम्चा नुन मिलाएर पकाएर केही दिन बिहान र बेलुका खाएमा ठिक हुन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? हामी तपाईलाई यस्तै स्वास्थ्यमूलक जानकारी यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा दिँदै जानेछौँ। यो जानकारी साँच्चीकै राम्रो लागेको भए कृपया यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।